हस्पिटल जस्तो थियो कि घर जस्तो थियो?
अब के त थाहै थिएन। अब हस्पिटलमा यसो भोलि बिहान हेर्दा त हस्पिटलमा बेडमा सुतिरहेको छ।
ए।
बल्ल होस आएको यहाँ लिएर त।
तपाईँको चिनजान चाहिँ कोसँग यो तिनजना मध्ये?
यो तिनजनामा कोहीमा थिएन। अनि यहाँबाट चाहिँ काममा लान्छु भनेर म लेबर काममा आएको थिएँ पोखरा।
कसरी लग्यो यहाँबाट?
पोखरा लेबर काममा आउँदाखेरि अनि भाइ यस्तो लेबर काम नगर, हिँड राम्रो काम मिलाइदिन्छु, पलाई फ्याक्ट्री छ, फोन आएको आइछ भन्यो। अनि त्यहाँबाट ल जाऊँ न त, अब राम्रै काम छ के छ त नि, अब लेबर काम गर्ने नि त्यही अब खुट्टा खुट्टा खान्छ, जाऊँ न त घुमाइदिनु, अब घुमाइपछि नि भोलि पर्सि गरौँला भनेर ल्याएर घुमाइदियो।
काठमाडौँ घुमायो।
हजुर, घुमायो, ल्याएर घुमाइदियो। अनि ल भोक लाग्यो भने खाजा खा रक्सीमा, अनि के खान्छस् भन्यो, अनि खानामा रक्सी रक्सी भनेको ल्याएर रक्सीमा पहिला उनीहरूले भित्र गएर ट्याब्लेट हालेर ल्याइदिएछ। अनि खाँदा खाँदै एकछिन गफर्दा गफर्दै चक्कर लाग्यो, म त घर सुत्छु भनेर त होटेलमै लडेँ।
अनि त्यसपछि लिएर गयो उता।
त्यहाँबाट अनि लिएर गएको।
अनि तिमी बिउजिँदा कस्तो कहाँ सुत्यो?
अँ, लिएर गयो। बिउजी त त्यस्तो हस्पिटलमा इन्डिया यतापट्टि छ।
दायाँ मृगौला कि बायाँ हो? बायाँ।
हजुर।
तपाईँलाई पोखराबाट काठमाडौँसम्म ल्याउने चाहिँ को हो त? तपाईँ कसको सम्पर्कबाट पोखरा पुग्नुभयो, कसको सम्पर्कबाट काठमाडौँ आइपुग्नुभयो?
होइन, घरबाट त म काम गर्ने नै भनेर आएको पोखरा। अनि त्यहाँबाट चाहिँ म बाबालाई पनि ल म जान्छु, चितवनमा गर्दिनँ, यहाँ पोखरातिर जान्छु काम गर्न भनेर काम गर्न आएको। अनि त्यहाँबाट यहाँ चाहिँ चिनजान थिएन। अनि ल लगिदिनु नि त काठमाडौँ काम छ भने राम्रै।
को हो त त्यो मान्छे काठमाडौँ ल्याउने?
काठमाडौँ ल्याउने चाहिँ को हो तपाईँलाई?
त्यही गुरुङ, अमित गुरुङ हो ल्याउने चाहिँ, लाने चाहिँ त्यो विकास तिर्सिना हो।
इन्डिया लाइन चाहिँ विकास तिमल्सिना र काठमाडौँ ल्याएको चाहिँ अमित गुरुङले।
हजुर हजुर।
अमित गुरुङसँग कहाँबाट चिन्जान भयो?
तिम्रो नाम के हो?
उहाँ पोखरा चिनजान त होइन।
तिम्रो नाम के हो?
अनि
तिम्रो नाम के?
मेरो नाम दिपक नेपाली,
घर कहाँ?
हस्पिटलमा थाहा
घर चौबजार, गीतानगर चौबजार।
हस्पिटलमा थाहा पाएको किडनी निकाल्यो भन्ने।
हजुर।
अनि त्यो हस्पिटलमा हल्ला केही हल्ला गर्नु भएन त, केही भन्नु भएन, केही भन्नु
भएन।
त्यसो गरौँ न, तपाईँले त्यो अलिकति त्यो काटेको देखाइदिनु अलिकति, हामी खिच्छौँ नि कहाँनिर रोल गर्नु, रोल गर्नु एकछिन भाइ, रोल छ
भएन तपाईँले?
हजुर।
ए नमस्ते नमस्ते।
बाबु, खोला त दिपक, के अरे के नाम?
दिपक।
दिपक खोला त।
मोबाइलवाला त के गर्छ के गर्छ।
अनि दाइहरूको यही हो, टिभी नै यही हो नि, मोबाइल।
अरू पनि देख्नु पऱ्यो।
सोध तिमीले।
रोल। यो जुन यो समूहले यो कसरी नेपाली युवाहरू मानव अङ्ग तस्करी गर्दो रहेछ, कसरी गर्छ यिनीहरूको थोरै त्यो भन्नुहोस् न।
अब एउटा समूह चाहिँ यहाँबाट इन्डिया भारतको कुनै हस्पिटलहरूमा लैजाने र केही व्यक्तिहरूलाई चाहिँ यहीँ परिचालन गर्ने र गाउँका सोझा साझालाई जागिर लगाइदिन्छु भनेर प्रलोभनमा पारेर विभिन्न बाहिर हस्पिटलहरूमा लगेर त्यहाँ बेहोस अवस्थामा राख्ने र बेहोस बनाइसकेपछि निजको मृगौलाहरू निकालेर पछि उसलाई 15 दिन 20 दिन 1 महिनासम्म त्यहीँ उपचार गरेर त्यसपछि पठाइदिने र त्यसमा केही रकम दिएर पठाइदिने गरेको भेटिएको छ।
यो समूह जुन आज समातिएको छ 3जना, यिनीहरूले कतिजना युवाहरूलाई त्यसरी भारत पुर्याएर किडनी निकालेको रहेछ?
हजुर। अब अहिले त प्रारम्भिक अवस्थामा छौँ हामी, तर अहिलेसम्मको अनुसन्धानबाट उनीहरूको स्टेटमेन्टको आधारमा 5 जनाभन्दा बढी छ भन्ने छ र अब हामीले त्यसको केही पीडितहरू हामीसँग छन् र केही हामीले खोज्ने क्रममा र उहाँहरूले थाहा पाइसकेपछि पनि उहाँले पक्कै सम्पर्कमा आउनुहुन्छ, नभए हामी सम्पर्क गर्ने क्रममा नै छौँ र उनीहरूको भनाइअनुसार 5 जनाभन्दा बढी भन्ने छ र 2जनाले उता लगेर काम गर्ने र अरू 3जनालाई यहीँका नागरिक सोझा साझालाई गाउँतिरबाट सङ्कलन गर्ने गरेको भेटिएको छ।
यो जुन समूहले चाहिँ कसका लागि यो किडनी तस्करी गरिरहेको रहेछ भन्नाले भारतमै यो खपत हुने हो कि अन्त जाने हो कि के हो यसमा के हो?
अब यो हस्पिटलबाट कतिपय इलिगल्ली अपरेट गरेका होइन, एउटा त्यो अवस्था देखियो। अर्को चाहिँ कसैलाई चाहिएको छ भनेर भन्यो भने अब कोही मान्छे पनि खोज्ने र चाहिएकोलाई पनि दिलाउन पनि यिनीहरूले चाहिँ आफ्नो किसिमले म दिलाउँछु पनि भन्ने त्यो खालकोमा चाहिँ 2जना भेटिएको छ, दुईजना मूल चाहिँ अभियुक्तहरू। र अब यो गर्ने मृगौला प्रत्यारोपण गर्ने भनेर कहीँ कहीँ त टाँसिरहेकै हुन्छ, विज्ञापन पनि हुन्छ, आएको पनि हुन्छ, चाहिएको छ भन्ने पनि हुन्छ। त्यसरी त्यो आधारमा पनि यिनीहरूले सम्पर्क गर्ने र त्यसरी भिक्टिमाइज बनाउने गरेको भेटिएको।
Thank you.
हस्, धन्यवाद।
दाइ, एउटा क्वेसन, जस्तो म्याचिङ गर्ने या म्याच हुन्छ नि, जस्तो गिभर टेकरहरूको म्याच गर्ने अरू कामहरू यहाँ जस्तो चेकअप, रुटिन चेकअप केही त्यस्तो गरेको छ नेपालमा? नेपालमा त्यस्तो कि सबै
त्यस्तो यहाँबाट लिएर जाने कुनै पनि ऊ त्यो म्याचअप गर्ने काम चाहिँ अब सम्बन्धित ठाउँबाट हुन्छ, त्यो फर्दर इन्भेस्टिगेसनमा आउन सक्छ। त्यो तपाईँले भनेको जस्तो यहाँबाट सबै नै मृगौला म्याच गर्छ भन्ने पनि छैन, तर के भने त्यो बेच्ने काम त भयो नि, त बेच्ने काम र प्रिजर्भ गर्ने काम मात्रै भयो।
छैन। हजुर,
त्यसले गर्दाखेरि हुनेलाई तत्काल छ भने गर्ने, भएन भने त्यसलाई प्रिजर्भ गर्ने काम चाहिँ गरेको भेटिन्छ।
जस्तो अहिलेसम्म हामीले काभ्रेलाई मात्रै होक्सेलाई भन्थ्यौँ किडनीको, अहिले सिफ्ट भएको।
काभ्रे र अब अहिले चाहिँ पोखराबाट पनि हामी समातेर ल्याएको छौँ, पोखरादेखि नै आएको छ एकजना भीम नेपाली भन्ने। त्यसले गर्दा अब अन्य गाउँ गाउँबाट कहाँ छ त्यो चाहिँ हामीले यिनीहरूलाई अन्य अनुसन्धान सिलसिलामा खुलाउँछौँ।
हजुर, हस्, thank you sir.
हस्, धन्यवाद।